यस्तो। अनि त्यही भएर मैले पनि भिडियो बनाएर हाल्न मन थर्काउन मन लाग्यो, के गर्नु यार।
सेयर गर गाइस, सबले सेयर गर। जब यो केटा चाहिँ रोमानियामा छ भन्छन् होइन, म एक्ज्याक्टली रोमानिया हो,
हामीले गरेर केही हुँदैन के, त्यसको उतिले तान्नुपर्छ के, अझ के अरे गर्नुपर्छ, उसको घरको मान्छेले गर्नुपर्छ, नेपालबाट गर्नुपर्छ, यहाँबाट केही हुँदैन के।
नेपालबाट नि गरिरहेछ नि, हामीले पनि प्रचार गऱ्यो भने त, हामीले लेख्नु गऱ्यो भने त खुल्छ नि त यो लाइन।
नहीं, वो ये जितना सैंपल लेने के टाइम में।
लाइभ सेयर गरेर केटा रोमानिया पुरा हो केटा, यो लाइन चाहिँ रोमानिया पुरा हो, यो केटा भएको ठाउँमा पुरा हो।
ए डराइरहेछ हो, कस्तो रुमनिया पठाउ हो र, रुएर
क्यारालाई
यहाँ दुईजना चलाएको चल्दै
डराएर झकाससँग बोलिरहेछ त फोनमा।
मैले कल गरेको छैन त त्यसको दिदी, अनि लाग्दैन त।
लाग्दैन होइन कि, मोबाइललाई स्विच अफ गरेर बसेछ त अनि।
लिएर आउनु।
तर दिदी त्यो आर के अरे त्यो सिस्टर के अरे के नाम निरुले अनि के भनेर खासमा उसलाई प्रब्लम के भएको, त्यसले छोड्यो पैसा खायो यस्तो गरेर ऊ गर्न मिल्दैन थियो, अगाडि बढ्न सकिन्न थियो र।
निरु त्यो मिडियामा हाल्दाखेरि पनि ब्लक खोल्छ कि भनेर कुरेर बसेको रहेछ।
यो डन हेरी भनेको को हो तल, यो डन को यो, म त आइडी नै चिनिनँ त।
मर्ने थिएन, मर्नु पर्ने थिएन, बाँचेरै त्यो मिडियामा बबाल मचाउनु पर्ने त्यसको।
जे भए पकाएर त खुवाएको होला नि,
होइन ब्लक खोल्छ कि भनेर पर्खेर बसेको रहेछ के बिचरा।
भिजाउँछ होला नि।
कति रोइरहेको थियो है लाइभतिर पनि, आर्जुले कति सम्झाउँथे।
ए मैले कति सम्झाएको, ए नर नर भनेर कति गाली गरेको मान्दैन, के गर्नु।
मान्छेको मन छ नि दिदी, मान्छेको मन त्यो एकदम क्र्याक भइसकेपछि सोच्ने क्षमतै हुन्न रहेछ क्या।
थर्र कामी कामी झुन्ड्यो नि।
अनि कामी कामी रिसले के हो, रिसले यो त रिसले मर्या हो थाहा छ। रिस पनि एउटा मन भित्र
यस्तो भयो कि एक्कासी ब्लक हान्यो नि त भनेर हानेको भए त हुन्थ्यो।
होइन दिदी, एक्कासी अँ
पैसा गामगुम लियो, बुढी बुढी भन्यो, सबै शरीर नाङ्गो शरीर हेऱ्यो, बुढी बुढी भन्यो, अनि पैसा पनि लियो। अनि त्यसपछि ब्लक मारेर अनि अर्कैको केटीलाई उतिहरूलाई के निरुलाई ब्लक हानेर अनि अर्कोको गेस्टमा गएर बसेछ। अनि त्यसले चाहिँ कहाँ रहेछ त, पक्कै पनि अरूहरूको गेस्टमा त होला भनेर फेक आइडीबाट हेरेको रे निरुले। हेर्दाखेरि त केटीसँग मस्केर होइन, त्यस्तो मोटी थाक्सीलाई पनि कसले मन पराउँछ होला है भनेर बिल्ला गरेर बसेर आयो अरे अर्काको लाइफमा। अनि त्यसले थाहा पाएछ कि एक्कासी देखेछ, कस्तो हक्कानेर रुँदै आएको यहाँ ऊ टोलारामको लाइफमा आएर त लु त्यसलाई रिपोर्ट हान त, छिटो रिपोर्ट हान त, त्यो केटा र केटीले यस्तो गर्यो मलाई भन्दै थियो।
अँ
रिपोर्ट त हानेको हान्न त अब कहाँ बिहान हुन्छ र।
विनाशकारीको यहाँ डल्फिन आज फ्री फायर चिक्ने।
15 जनाले हान्नुपर्छ नि, 15 जनाले हान्यो भने बल्ल।
चुप लाग्न एकछिन चुप लागेर बस्न सक्दैन तिमीहरू। अनि त्यसपछि त अनि अस्ति त्यो मर्नुभन्दा एक दिन अगाडि चाहिँ हिजो होइन अस्ति राति चाहिँ के, राति चाहिँ यही टोलारामको लाइफमै सुतेको थियो।
अँ
मलाई नफालै, म यहीँ सुत्छु, सुत्ने मान्छे छैन मेरो, कलमा सुताउने मान्छे छैन भन्यो, सुत्यो। हामी चाहिँ घर घर निदाएछु, अनि ऊ पनि सुतेको थियो सुत्न त 2-3 घन्टा त। पछि के मन लागेछ 6 बजे उठेर हिँडिहालेछ फेरि।
अँ
उठेर हिँडेर अनि लाइभ खोलेछ आफ्नो, अनि 7 बजेतिर मरेछ झुन्डेर।
अँ
अनि त्यसपछि त हामीलाई त थाहै छैन, हामी चाहिँ निदाएछु फेरि, हामी चाहिँ टोलारामकै लाइभमा निदाएछ। अनि पछि पो घर घर फोन बज्छ, होइन यति बिहान बिहान कसले गर्छ भने 9 बजे 9:30 बजेतिर यसो हेरेर त मुसीले रहेछ। किन भनेको त ओइ आइज न मम ड्याड, निरु चल्दै चलेन कि, मैले त लाइभ हेरेको चल्दै चल्दैन, मलाई माथि तान्दैन रे, ल किन चल्दैन भन्छु, चल्दैन कि छिटो आइजेन भनेको त मैले त अनि सोचेँ फोटो त्यो केटाको लागि यसो फोटो खिचेर नाटक पारेर टसाएर राखेको होला भनेर सोचेँ। लास्टमा त केटाहरूले भिडियो पठाउँदाखेरि पो थाहा पाएको त, ए हो रहेछ।
अनि त्यो घरमा कोही गएन अहिलेसम्म?
कहाँ हामीहरू जान पाइँदैन नि।
कुवेतीको घरमा जान पाउँथ्यो होला है तपाईँ बाहिरको मान्छे त।
छोरीको कुरा लैजाउँ अरे, छोरीले भागी दियो अरे के हो, अनि फेरि पछि फेरि लग्ने भन्थ्यो।
पाउँदैन हो, गाली गर्छ नि, कहाँ पाउँछ र त्यो बिना सिटीमा। त्यो पनि त्यो कुवेतको घरमा छैन,
को गयो त्यहाँ? अफिसमा हो?
अफिसमा कहाँ हुन्छ र हौ, हस्पिटलमा हुन्छ नि पागल नि, कस्तो कुरा गरेको होला। अफिसमा थोडी लान्छ, आयुषमा जमाएर राखेको होला नि।
ए नै मान्छे अफिसको मान्छे नै आउँछ होला नि चिनेको।
यो निरु भएको सुन्नु सुन्नु,
आउँदैन के अफिसको मान्छे, ऊ गएर आएको मान्छे हो के।
अब
यस्तो हो क्या,
अफिसको मान्छे आउँदैन, ऊ डाइरेक्ट आएको हो।
निरु।
हस्पिटलबाट पोस्टमार्टम गरेर फर्मालिन हालिदिन्छ क्या, त्यो लास नसड्नको लागि फर्मालिनमा उ गर्छ।
सिधै लान्छ के। अब
फर्मालिन भनेको त्यसले सडाउन दिँदैन, फर्मालिनमा उ गरेर
त्यो साउ साउनीले पनि हल्ला गर्दैन के, यो मर्यो काम गर्ने मर्यो भनेर, बिरामी भयो घर गयो भन्छ, त्यही गर्छ। थाहै नपाइकन सटक सुटुक लान्छ नि, बबाल मचाउनु भएन, उनीहरू लाजै मर्दो हुन्छ
त्यो लास्ट
बिचारी कसलाई
उनीहरूको, के अरे ए फलानुको यस्तो भयो उस्तो भयो भन्छ, अनि त्यही भएर थाहा नपाइकन
जाम कि नजाम भयो, टिकट त भयो, अब गएर आउन नि दिन्न भन्ने हुन्थ्यो।
भनेको। कति त्यो नआएकै ठिक थियो नेपालबाट, ठ्याक्कै आउनु पनि लपमा पनि पर्नु, खालि त्यो केटा कुरेर बस्थ्यो अरे के।
आएपछि परेको हो ल।
गयो भने आउनलाई।
अँ पहिला अनि 5 वर्ष 6 वर्ष बसेर गएको हो नि त, गएर अनि फेरि आएको, 1 वर्ष त भयो भर्खर आएको हो। अनि आउने बित्तिकै फेरि त्यो के अरे रानी दिदीले लाइभ खोलेको रहेछ, रानी दिदीको लाइभमा अनि त्यो राजा भन्ने आउँदै बस्दै आउँदै बस्दै जहिले पनि बुढी बुढी भन्छ अरे, ए वास्तै गर्दिनँ यस्तो जामसँग भनेको अरे।
दाल
ओइ तेरोमा हल्ला आयो कि सर सर, अनि त्यस्तो भन्दै वास्तै नगरेको थियो कि 4-5 दिनसम्म वास्तै नगरेको।
दाल दाल भात
अनि पछि त पछि परेको परे परेको परे बुढी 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 भनेर म्यासेज गर्ने रे। अनि खालि त्यो लाइभमा रानी दिदीको लाइभमा आएर बस्ने रे, कुरेर बस्ने रे, उसलाई जाँदै नजाने रे, कुरेर बस्ने रे लाइभ इन नहुन्जेलसम्म। अनि पछि अनि फोन नम्बर दिएर अनि लभ परेको रे, हेर्ने सेर्ने गरेर नि रे, बुढी भन्ने रे, बच्चा पाउनेलाई हामी अब हाम्रो एउटा संसार छुट्टै बनाउने, घर बनाउने भनेर बुढाबुढी भनेर मिलेर बसेको त्यस्तरी। अनि पछि पैसा धुत्ने जेलसम्म धुत्यो, सक्यो,
रोटी पकाएका करे कहिलेका रोटी पकाएका?
त्यो केटाले त्यो केही न केही भनेर उ गरेको भए।
केही नभनिकन ब्लक हानेको रे केटाले। पैसा लियो नि त, अनि 1 लाख चाहिँ ऋण गरेर दिएको अरे पैसा, नेपालबाटै ऋण गरेर नेपालमै उसको नेपालमै ट्रान्सफर गरिदियो अरे केटीको नाममा, होइन के हो भन्ने आइमाको नाममा। अनि त्यसपछि 3,24,000 चाहिँ यहीँबाट पठाएको अरे कुवेतबाटै। सेलेरी आउने पछि ए बुढी पैसा ल्याउन, छिटो पैसा ल्याउन भनेको भने गर्छ। अनि यसले चाहिँ खालि पैसा पैसा देखाएर भिडियो बनाउँथ्यो नि त केटीले, माल आयो माल भन्दै।
मा।
अनि त्यसपछि उसलाई डाँडो हुँदो रहेछ क्यारे, पैसा मागिहाल्ने। अनि फेरि हिजो झकासेलाई चाहिँ बुढा चाहिँले मलेसियाबाट बुढा चाहिँले फोन गरेर के भनेको अरे, ए भाइ बाबु जानु पर्यो, केटाको लागि मरेछ अरे मेरो बुढी, अब जानु पर्यो, अब त्यो के अरे घर।